यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे हुनुहुन्छ। राजेन्द्र पाण्डेजी, तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब तपाईँको पार्टीमा नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने एउटा जनमत ह्वात्तै बढेको छ। माधव कुमार नेपाललाई अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गर्यो, त्यसपछि अदालतले उहाँलाई 35 लाख धरौटीमा रिहा गरिसकेपछि अब नेतृत्व उहाँले छोड्नुपर्छ भन्ने एउटा जनमत बढ्यो। तपाईँहरू के गर्दै हुनुहुन्छ छलफल?
हामी अहिले बैठकमा छौँ। हिजोदेखि हामीले बैठक सुरु गरेका छौँ र आज सम्भवतः दिउँसोसम्म बैठक सिद्धिन्छ। अब यो आजको बैठकमा हामीले यो अहिलेको समसामयिक परिस्थितिदेखि लिएर गएर हामीले यस बिचमा यो केही महत्त्वपूर्ण नारासहित हामी आन्दोलनमा थियौँ र यो समाजवादको तयारी सम्बन्धी विषयलाई लिएर हामी एउटा आन्दोलनको कार्यक्रममा थियौँ। कतिपय ठाउँमा हामीले सम्माननीय प्रधानमन्त्रीलाई ज्ञापन पत्र दियौँ, जिल्ला जिल्लामा पनि ज्ञापन पत्र दियौँ, हाम्रा कुराहरू जानकारी गरायौँ। यी सबै अभियानमा थियौँ, त्यसको समीक्षा गर्दैछौँ। र अब यो उपनिर्वाचन पनि हुँदैछ, त्यसको प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचनका सन्दर्भमा पनि हामी छलफल गर्दैछौँ। पार्टीभित्रको सङ्गठनात्मक कामहरूको जो कमी रहेका कुराहरूलाई गर्दैछौँ र यिनै कुराहरूमा हामी यहाँ छलफलमा छौँ। अहिले अब
होइन, छलफलमा हुनुहुन्छ तर पनि पार्टी नेतृत्वमाथि प्रश्न उठिसकेपछि उहाँलाई अब तपाईँहरूले नेतृत्वबाट हटाउन कुनै रणनीति बनाउँदै हुनुहुन्छ कि हुनुहुन्न? मेरो प्रश्न त्यतातिर।
त्यस्तो खालको अहिले हामीले छलफल गर्ने विषयभित्र त्यो प्रवेश गरेका छैन र हामी यो अध्यक्षमाथि लागेको चार्जलाई हामीले पूर्वाग्रहपूर्ण प्रतिशोधले ग्रसित भएर लगाएको मुद्दा हो भन्ने हामीले हाम्रो ठम्याइ छ। र अहिले हामीले प्राप्त गरेको संविधान, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन सबैमा भएको व्यवस्था हेर्दाखेरि पनि यो सरकारको नीतिगत निर्णयभित्र अख्तियार प्रवेश गर्ने आधारहरू छैनन् भन्ने नै देखिएको छ। यी सब कारणले गर्दाखेरि अहिले हामीले त्यतातिर प्रवेश गरेका छैनौँ।
होइन, तपाईँहरू प्रतिशोध भनेर भनिरहनु भएको छ, प्रतिशोध कसले साध्यो, किन साध्यो, के कारणले साध्यो माधव कुमार नेपालमाथि?
अब यो कुरा त हामी जगजाहेरै छ। हामीले एकीकृत समाजवादी पार्टी निर्माण गर्दा नेकपा एमाले, त्योभन्दा अगाडि नेकपा एमालेको पार्टीको विभिन्न तहमा थियौँ। स्वयं माधव कुमार नेपाल पार्टीको त्यति बेला चाहिँ नि महत्त्वपूर्ण स्थानमै हुनुहुन्थ्यो। यो पार्टी निर्माण गर्ने काममा उहाँले महत्त्वपूर्ण योगदान पनि दिनुभएको थियो। तर पार्टीभित्रको निरङ्कुशता, पार्टीलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्ने व्यवहार नभएका र म नै राज्य हुँ भन्ने ढङ्गले प्रस्तुत हुने, संविधान च्यात्ने खालको, संसद विघटन गर्ने खालका यो असंवैधानिक क्रियाकलाप भइसकेपछि हामीले त्यो पार्टीमा बसेर अब नेपालको संविधानको रक्षा गर्न, कम्युनिस्ट आन्दोलनको रक्षा गर्न सक्दैनौँ, नसक्ने भयौँ भन्ने ढङ्गले हामीले विद्रोह गरेका थियौँ। त्यो विद्रोह गरिसकेपछि हामीप्रतिको आक्रोश थियो एमाले पार्टीका नेतृत्व वर्गमा, तिनैद्वारा नै यो हामीमाथि एउटा मौका साधेर चाहिँ नि यो हमला गर्ने परिस्थिति बनाए भन्ने हाम्रो ठम्याइ हो।
होइन, केपी शर्मा ओलीले तपाईँहरूमाथि प्रतिशोध साध्नुपर्ने कारण छ र भने, किनभने तपाईँहरू भनिरहनु भएको छ प्रधानमन्त्रीमाथि गम्भीर आरोप लगाइरहनु भएको छ, अनि अब कतिपयको टिका टिप्पणी पनि बाहिर आइराखेको छ होइन, किन ओली र माधव नेपालको बिच यस्तो दुश्मनी?
होइन, अब हामीले देख्दा त केपी शर्मा ओली हामी सडकमा गणतन्त्रको लागि लड्दै थियौँ, उनी बैलगाडामा चढेर अमेरिका पुगिन्छ भनेर हामीले गरेको आन्दोलनलाई खिसी टिप्पणी गर्दै थिए। आन्दोलन सफल भयो। आन्दोलन सफल भइसकेपछि महासचिव माधव कुमार नेपालले उनीलाई नै आन्दोलन पछिको सरकारमा जाने, हाम्रो पार्टी त्यति बेला नेकपा एमालेको टिमको नेतृत्व गरेर जाने उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री बनाएर पठाउने काम त गर्नुभएको थियो।
माया गर्नुभएको थियो, त्यति बेला त सहयोगै गर्नुभएको थियो, माथि पुर्याउनको लागि ठुलो भूमिकै खेल्नु भएको थियो। तर रहँदा बस्दा उहाँका क्रियाकलाप चाहिँ नि माधव नेपालका विरुद्धमा सोझिँदै आए। यी सब कुराहरू हामीले त्यही ढङ्गले बुझ्यौँ।
होइन, अहिलेको अवस्थामा अख्तियारको कुरा गर्दाखेरि तपाईँहरू भनिरहनु भएको छ यो नीतिगत निर्णय होइन भन्ने तपाईँहरूको भनाइ हो त? अख्तियारले मुद्दा दायर गरेपछि माधव कुमार नेपालमाथि?
म तपाईँलाई तपाईँको लोकप्रिय यो रेडियो मार्फत नै आम नेपाली जनताको बिचमा यो पनि राख्न चाहन्छु कि यो मुद्दा चलाउन मिल्ने मुद्दा हो कि होइन भन्ने कुरा हेर्नको लागि 63 सालको अन्तरिम संविधानको धारा 43, 72 सालको संविधानको धारा 42, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दफा 4, भूमि सम्बन्धी ऐन 2021 मा उद्योग प्रतिष्ठान कम्पनीमा सरकारले हदबन्दीभन्दा बढी जमिन लिन दिन सकिने व्यवस्था, 2000 त्यही भूमि सम्बन्धी ऐन 2021 को दफा 12 मा सट्ठापट्ठा गर्न पाउने व्यवस्था, यी सबै कुरा कानुनी बन्दोबस्त जे उल्लेख भएको छ त्यही उल्लेख अनुसारको यो काम भएको छ। संविधानले छेकेको छैन, ऐनले छेकेको छैन। यो जग्गा निजी जग्गा पनि होइन, त्यो नन प्रफिट मेकिङ कम्पनी, मुनाफा नकमाउने कम्पनीले किनेको जमिन हो, पैसा तिरेर किनेको छ र उसले सरकारसँग निर्णय गरेर किनेको छ, सरकारसँग निर्णय गरेर उसले बेचेको छ। यो लेनदेन पनि होइन, प्रधानमन्त्रीको ठाडो प्रस्तावमा निर्णय भएको विषय पनि होइन। यो धेरै स्टेप पार गरेर यो मन्त्री परिषदको बैठकबाट पास भएको छ। 25 जना मन्त्रीहरू छन्, मन्त्रीहरूको त्यो विधेयक समितिमा बसेर उनीहरूले छलफल गरेर लगेका छन्। 12-14 जना सचिवहरू बसेर त्यहाँ निर्णय गरेर गएका छन्। अनि कहाँनिर यो चाहिँ भ्रष्टाचार जन्य काम भयो भनेर भन्ने यसलाई नीतिगत निर्णयको कुरा हो। त्यसो भएको हुनाले यसमा विधेयक समितिको निर्णय अनुसार मन्त्री परिषदमा लैजाने निर्णय भएको छ र त्यही निर्णय अनुसार मन्त्री परिषदले निर्णय गरेका छ। त्यहाँ कुनै मन्त्रीले नोट अफ डिसेन्ट गरेका छैनन्। त्यति बेलाका मन्त्रीहरू विद्या भण्डारी, भीम रावल, शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, रकम चेम्जोङ लगायतका चाहिँ एमालेका मन्त्रीहरू थिए भने अब त्यस्तै गरी नेपाली काङ्ग्रेसका प्रकाश शरण महत, मिनेन्द्र रिजाल लगायतका नेताहरू मन्त्री थिए झन् हो।
होइन, सुजाता कोइराला धेरै हुनुहुन्थ्यो।
यी सबैले यो प्रस्ताव आइरहँदाखेरि आँखा चिम्लेर के कसरी समर्थन गरे होला त? यो प्रस्तावको कुरा बुझ्दै नबुझिकन यी सबै मन्त्रीहरूले थाहै नपाइकन निर्णय गर्छन् त? त्यसो भए मन्त्री परिषदको बैठकको निर्णय भनेको अन्धाधुन्द निर्णय हुन्छ त? हामीले यही बुझ्ने हो त?
होइन राजनजी, तपाईँ पनि त धेरैपल्ट मन्त्री बनिसकेको मान्छे हो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् न, क्याबिनेटमा प्रधानमन्त्रीले हस्तक्षेप गर्नुभएको छ नि त माधव कुमार नेपालले त छिटोभन्दा छिटो पतञ्जलि योगपीठको जग्गा प्रकरण टुङ्ग्याउ, हदबन्दीभन्दा बढीका जग्गाहरू पनि किनबेच गर्नको लागि उहाँले त दबाब दिनुभयो नि त त्यतिखेर।
त्यो दबाब दिएको तपाईँ र म त्यही छेउमा थिएनौँ। उहाँले के भनेर दबाब दिनुभयो त्यो हामीले सुने पनि छैन, होइन?
होइन, पत्र पनि त बाहिर आइरहेको छ नि त, भूमिसुधार सचिवलाई भनेको पत्र लेखेको कुरा।
त्यो सबै वैयात कुरा, त्यो दबाब दिए मलाई भनेर प्रचारबाजी। सुन्नु सुन्नु, म तपाईँलाई पत्रै चाहियो भने पत्रै दिन सक्छु। दबाब दियो भन्ने मन्त्री डम्बर श्रेष्ठको मलाई प्रधानमन्त्रीको ठाडो आदेशमा यस्तो गर्न लगाएको भनेर दबाब दिएको भनेर बाहिर प्रचारबाजी छ। स्वयं डम्बर श्रेष्ठले यो विषय मन्त्री परिषदमा पेश गर्नको लागि सदर गर्दछु भनेर सदर गरेका छ। म सचिव छविराज पन्तले त्यो प्रस्ताव अगाडि सारेका छ। त्योभन्दा अगाडिको अर्को अफिसरले, सहसचिवले त्यसलाई अगाडि बढाएका छन्। त्यस हुनाले यो सबै कपोल कल्पित प्रचारबाजी हो। तपाईँले त्यो सबै मुद्दाको सिङ्गो मिसिल
होइन, डम्बर श्रेष्ठलाई त दबाब दिएर छिटोभन्दा छिटो फाइल लिएर आऊ भनेर प्रधानमन्त्रीले भने होइन, तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले?
त्यो कहाँ देख्नुभयो? तपाईँले सुन्नुभएको थियो? तपाईँ त्यही छेउमै हुनुहुन्थ्यो। मलाई त थाहा छैन त यस्तो कुरा। यो वैयात कुरा हो, यो गलत कुरा हो।
होइन, अख्तियारले भनेको छ नि त।
अख्तियारले भनेको कुरा 100% सही हुन्छ भन्ने खालको कुरा तपाईँ कसरी मान्नुहुन्छ? अख्तियारले लगाएका धेरै मुद्दाहरू पट्टापट्टा हारेका हुन्छ, अनि अख्तियारले लाउँदैमा त्यो सबै सही सत्य हुन्छ?
त्यसो हुनाले धेरै कुराहरू हामीले विचार गर्नुपर्छ। अख्तियार पनि
होइन, सरकारी जग्गालाई माधव कुमार नेपालले व्यक्तिको नाममा किन किनबेच गर्नको लागि क्याबिनेटबाट निर्णय गरिदिनु भयो त?
कहाँ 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 त्यो सरकारी जग्गा हो? त्यो व्यक्तिको जमिन थियो, व्यक्तिको जमिन त्यो कम्पनीले किन्यो। माधव नेपाल जानुभन्दा, प्रधानमन्त्री हुनुभन्दा पहिल्यै किनिसकेका थियो। अब भनेपछि व्यक्तिको जमिन किनबेच गर्ने कुराहरू पनि हाम्रो ऐनले छेका छ र? त्यस्तो छेका छैन त। भूमि सम्बन्धी ऐनले नै भनेको छ, उद्योग प्रतिष्ठान कम्पनीहरूलाई नेपाल सरकार समक्ष हदबन्दीभन्दा बढी भएको जमिन पनि प्रस्ताव ल्याएर आएको खण्डमा किन्न दिने भनेको छ। र फेरि अर्को कुरा, त्यही भूमि सम्बन्धी ऐनमै त्यो जुन उद्देश्यको लागि किनेको त्यो उद्देश्य पूर्ति नभएको खण्डमा सट्टाफट्टा गर्न दिने भनेर पनि उल्लेख गरेका छ। त्यही ऐनका दफा टेकेर नै यो सबै प्रस्ताव गएका छन्, त्यही ऐनको दफा टेकेर नै सरकारले निर्णय गरेका छ। र त्यो निर्णयमा महान्यायाधिवक्ता, सहमहान्यायाधिवक्ता समेत छन्। सरकारलाई कानुनी सल्लाह दिन बसेको व्यक्ति होइन त्यो, त्यस्तो छन्। र सबै मन्त्रालयका सचिवहरू छन्, एकजना मात्रै होइन, 7-8 जना भन्दा बढी सचिवहरू छन्, कानुन मन्त्रालयको सचिव छन्। यी सबै कुराहरू हेर्दा यो कुरा अहिले प्रचारबाजी जुन ढङ्गले आएको छ यो गलत प्रचार हो। अख्तियारले आरोप लगाउन कसैलाई चाहिँ मुद्दा लाउनु पर्यो भने त दुई चार कुरा थपेर, दुई चार कुरा नभएको कुरालाई नै बङ्ग्याएर पनि लेख्ने चलन हुँदो रहेछ, त्यही अनुसार भएको छ।
त्यसमा तपाईँहरूको भनाइ छ प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो निर्देशनमा प्रतिशोध साधियो,
अब
अख्तियारको भूमिका छैन यसमा।
त्यो चाहिँ तपाईँको एउटा लोकप्रिय रेडियो मार्फत तपाईँ अनुसन्धान पनि गर्ने गर्नुहुन्छ, बेला बखतमा विभिन्न व्यक्तिलाई खोजी खोजी यस्ता कुराहरू बाहिर ल्याउन प्रयत्न पनि गर्नुहुन्छ। मेरो तपाईँलाई हम्बल रिक्वेस्ट, यस्तो कुराहरू प्रधानमन्त्री केपी शर्मा ओलीले ठाडो दबाब दिनुभयो कि भएन, अख्तियारले दबाब झेलेर यो ल्याएको हो कि होइन, यो सबै कुरा खोज्ने काम गरिदिनुहोस्। म तपाईँसँग रिक्वेस्ट गर्न चाहन्छु।
होइन, यसबारेमा मैले बारम्बार बहस गरिराखेको छु होइन। माधव कुमार नेपाल माथि भएका छन् नि जुन किसिमको आरोपको कुरा गर्दाखेरि, मुद्दाहरू दायर हुँदाखेरिको अवस्थाको कुरा गर्दाखेरि, अदालतले उहाँलाई अब धरौटीमा रिहा गर्दाखेरिका धेरै कुराहरूको बारेमा हामीले समीक्षा गरेका छौँ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँहरू नैतिकताको पाठ सिकाउनु मान्छे देशमा इमान्दारिताको लागि राजनीति गर्नुहुन्छ होइन, देशको लागि जनताको लागि हो नि त होइन राजनीति भनेको त।
हो हो,
तपाईँको पार्टी अध्यक्षमाथि ठिक छ एउटा आरोप त लाग्यो, अख्तियारले मुद्दा पनि दायर गर्यो, अदालतले पनि धरौटीमा रिहा गर्यो।
हजुर हजुर,
अब नैतिकता भनेको त माधव कुमार नेपालले देखाएकै हो, पहिला प्रधानमन्त्री पदबाट राजीनामा दिएकै हो, पार्टी महासचिवबाट राजीनामा दिएकै हो।
हो हो हो
मलाई थाहा छ 64 सालमा चुनाव हार्दाखेरि संविधान सभाको निर्वाचनमा।
हो।
अहिले आएर उहाँले ल ठिक छ अख्तियारले छानबिन गरिराखेको छ, अदालतमा यो मुद्दामा होइन एउटा प्रक्रियामा गइराखेको छ, अब मैले पार्टी नेतृत्व छोड्नुपर्छ भनेर उहाँले भन्नुहुन्न।
अहिले हामी बैठकमा छौँ ऋषिजी, र मलाई के लाग्छ भने तपाईँले अर्ली भोलि बिहान चाहिँ मलाई यसरी सोधेको भए यो सबै कुराको उत्तर मलाई दिन सजिलो हुन्थ्यो। आज हामी 12-14वटा विषयमा छलफलमा छौँ। यो छलफल सिद्धिसकेपछि मलाई लाग्छ यो तपाईँले उठाएका विषयहरू पनि त्यहाँ आज बैठकमा कुरा उठ्लान्, त्यो अनुसारले पनि छलफल होला मलाई लाग्छ।
तर तपाईँहरू त अध्यक्ष छोड्नु हुँदैन भनेर भन्नुभएको छ राजेन्द्र पाण्डे, मलाई थाहा छ राजीनामा दिनै पर्दैन भनेर भन्नुभएको छ तपाईँले।
अब यसो छ, म पार्टीको वरिष्ठ उपाध्यक्ष हुँ, अध्यक्ष छोड्नुपर्छ भनेर भनेपछि त्यो अध्यक्षबाट ममा सार्न त्यस्तो कुरा छ र बोल्न
त्यसो तपाईँ पनि अध्यक्ष नेपाललाई हटा।
होइन। त्यस्तो कुरा त मैले म माधव कुमार नेपाललाई र अध्यक्ष बन्न चाहने भए म अध्यक्ष हुन्छु भनेर लिएर जान्थेँ नि त। अरू अरू साथीहरूले अध्यक्ष हुन्छु भनेर गाज्याइ गरी म पनि त्यसै गरी जान्थेँ होला नि त। म जान क्षमता पनि राख्ने मान्छे, जान मिल्ने पनि हो। यो पार्टी विद्रोह गर्ने बेलामा एकदम माधव कुमार नेपाललाई एकदम नजिक बसेर साथ दिएर विद्रोहलाई सफल बनाउने काम पनि गर्ने मान्छे हो। त्यसो हुनाले मैले पार्टीमा भर्खर चाहिँ होइन, कोके कालकै आइपुगेको मान्छे हुँ। त्यस मसँग त्यो क्षमता छ र म नेपालले अहिले भर्खर दिएर छोडेर मलाई जिम्मा लाउनुपर्छ भन्ने पक्षमा चाहिँ छैन।
होइन, तपाईँको पार्टीको बैठक सकिएपछि तपाईँ टेलिभिजन कुरा गरौँला, जनता जान चाहन्छन्मै बहस गरौँला।
एकदम एकदम एकदम
राजेन्द्र पाण्डेजी, तपाईँको रणनीतिको बारेमा, योजनाको बारेमा, अब पार्टीलाई अगाडि बढाउनु भयो। अब माधव कुमार नेपाल नैतिकता र इमान्दारिता भएको नेता हो, अस्ति एक ठाउँमा बोलेको छु।
हो, एकदम ठिक हो, ठिक हो। त्यो कुरा सिँगै देशले विदेशले भन्छ, त्यो कुरा सबैले भनेका छन्, ठिक हो।
त्यसैले गर्दाखेरि मैले तपाईँलाई प्रश्न गरेको क्या।
ठिक छ, तपाईँले प्रश्न गर्नुभयो, यो प्रश्नको उत्तर मैले जायज उत्तर लाग्छ, यसैको बारेमा गर्नुपर्छ जस्तो लाग्दैन।
हामी भोलि गरौँला। त्यसो भए ठ्याक्कै मलाई के बताउनु, सरकार ढाल्ने चलखेल सुरु भयो भनेर धेरैले भनेका छन्।
हजुर।
अब केपी शर्मा ओलीको नेतृत्व सरकार कुनै पनि बेला ढल्दैछ भन्ने सूचनाहरू बाहिर आइराखेको छ। तपाईँहरू त्यसकै तयारी भयो, नयाँ गठबन्धन बनाउन लागेको?
होइन, त्यस्तो खालको हामी केही गरिरहेको छैनौँ। अब यो ढल्नै नसक्ने खालको दुईटा दरा दरा पार्टीहरू जोडिएर 2/3 मत लिएर बसेका छन् र हरेक इस्युमा दुईटा नेता बसेर भकाभक सम्झौता गर्दै त्यो ढल्न सक्ने परिस्थितिलाई टालटुल पार्दै गर्ने कामहरू गरिरहेको हामी सुनिरहेछौँ। त्यसो भएको हुनाले सरकार ढलिहाल्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब उनीहरूकै बिचको असमझदारीले सीमा नाग्यो भने त संसदमा सांसदहरू एकदम असन्तुष्टि प्रशस्त व्यक्त गरेका देखिन्छ र तिनै सांसदहरूले को असन्तुष्टिलाई सुनेर नेताहरूले भएन है यो सँगै बसेर काम लागेन भन्ने ठाने भने उनीहरूको बिचमा सरकारबाट बाहिर निस्कने स्थिति पनि बन्न सक्ला। अन्यथा मैले अहिले तत्काल ढलिहाल्ने जस्तो देखाएको छैन।
त्यसो भए जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँ त बागमती प्रदेशको पूर्व मुख्यमन्त्री हो,
हजुर,
बजेट चाहिँ कस्तो आयो बागमतीमा? सङ्घीय सरकारले ल्याएका बजेटहरू ठिक छन्?
पहिला त यो बजेट निर्माणमा त ऋषिजी मैले तपाईँलाई यति भनौँ, 2048 सालदेखि नै सांसदहरूले बजेट पास गर्नुपर्ने, त्यही सांसदहरूको टाउको गनेर सरकार बहुमतमा छ भन्नुपर्ने, तर सांसदहरूलाई यो बजेट निर्माणमा कुनै ठाउँमा सर सल्लाह कहीँ केही तिमीहरू जनताको प्रतिनिधि हौ, निर्वाचित भएर आएछौ, जनतामा केही कबुल गरेर आएको होला हौ, जनतालाई केही आफूले प्रत्यक्ष आँखाले देखेका होला हौ जनताको समस्याहरू, यो समाधान गर्नलाई तिमीहरूले केही भूमिका खेलेका छौ, केही गर्नुपर्छ भनेर सरकारमा बस्नेहरूले, मन्त्री भएर बस्नेले सोध्दैन। एउटा ठुलो समस्या छ। यही कारणले नै तपाईँ अहिले बजेट हेर्नुभयो भने जुङ्गेको पसलदेखि दारीवालको आँगनसम्म भन्ने खालका जस्ता बजेट हाल्या हुन्छ। फलानाको कृष्ण प्रसादको गौडा देखि फलाना ठाउँसम्मको घोलसम्म भनेर बजेट हाल्या हुन्छ। यो असाध्यै धेरै व्यक्तिवादी, पुरै अझ कतिपय ठाउँहरूमा त बजेट योजना बेचेर बजेट हाल्ने चलन सुरु भयो भन्ने सुनिन्छ। तपाईँलाई म 40 लाख हालिदिन्छु, तपाईँले कम्तीमा 10% मलाई दिनुपर्छ भनेर मन्त्रीहरूले लिने यस्तो खालको सुरु भयो भन्ने देखिन्छ। यो कुराले सङ्घीयतालाई दिन प्रतिदिन कमजोर बनाउन खोज्दैछ, यसले कमजोर बनाइरहेछ, जनताको नजरमा मन्त्रीहरू गिरिरहेका छन्। यो समस्या छ। म तपाईँलाई यति भनौँ, यो कुराबाट बजेट निर्माणमा सांसदहरू सन्तुष्ट छैनन् र जनताको प्रतिनिधि नै सन्तुष्ट नभएपछि तपाईँले गर्नुहुन्छ के? कसरी यो सङ्घीय गणतान्त्रिक व्यवस्थालाई बलियो बनाएर लिएर जान सक्छौँ हामी? हामी दिन प्रतिदिन आफै बसेर यो रुखको टुप्पापट्टि बसेर फेदपट्टि बन्चरो चलाइरहेका छौँ भन्ने लाग्छ।
Thank you so much Rajendra Pandeyji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।